नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको सुकेधारा स्थित ओस्कार कलेजबाट हामी जनता कार्यक्रम यहाँहरूका बीचमा जोड्दैछौँ र आज हामी नेपाली सिनेमा क्षेत्रको अहिलेको अवस्था र नेपाली सिनेमा क्षेत्रका लागि भनेर औपचारिक पठन पाठनका निम्ति खोलिएका कलेजहरू, त्यहाँ भइरहेको पठन पाठनको पद्धति र प्रवृत्ति, त्यसले नेपाली सिनेमा क्षेत्रलाई पुर्याउने योगदानका विषयमा कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग चलचित्र निर्देशक तथा न्युयोर्क फिल्म एकाडेमीबाट मास्टर्स गरेर आउनुभएका नरेश कुमार केसी, त्यसैगरी ओस्कार कलेजका प्रिन्सिपल विनोद पौडेल अनि त्यसैगरी प्रकाश पुरी जो कान्तिपुर फिल्म एकाडेमीका फाउन्डर तथा सिइओ हुनुहुन्छ र दर्जनौँ फिल्म स्क्रिनका राइटर पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। र चलचित्र समीक्षक समाजका सचिव विष्णु शर्मा पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र यो कार्यक्रममा सहभागिताका निम्ति विभिन्न तह र तब्कामा र विभिन्न विधामा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ ठुलो सङ्ख्यामा, यहाँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत छ। धेरै जस्तो सिनेमाहरू हाम्रो छिमेकी देश भारतबाटै कपी भएर बनेका सिनेमाहरू थुप्रै छन्। हरेक पटक निर्माता निर्देशकले फिल्म बनाउँछ, फिल्म असाध्यै राम्रो बनेको, फिल्म असाध्यै चाहिने नयाँपनमा मौलिकपनमा बनेको भन्छ, हेर्न गयो हलमा दर्शक खिस्रिको पर्ने अवस्था छ। त्यो कस्तो भइदियो भने सिनेमा चाहिँ निर्माण भइराख्ने तर त्यसले इन्डस्ट्रीलाई खासै चाहिँ योगदान नगर्ने, व्यावसायिक हिसाबले पनि निर्माता निर्देशकले त्योबाट लाभ प्राप्त नहुने, तर सिनेमा बनिरहने, आम दर्शकहरूको रुचि घट्यो कि त्यो रुचि बढाउने गरेको एकाडेमिक काम चाहिँ कलेजहरूबाट के भएको छ?
हामीले खासमा दुई किसिमले गइरहेछौँ। हामी चाहिँ एउटा चाहिँ सेल्फ एक्चुअलाइजेसन भन्छ एजुकेसनभित्र, डार्कनेसबाट लाइटनेसतिर या आफूसँग नभएको नलेज फल्सबाट ट्रुथफुलतिर जाने एउटा यात्रा जुन छ। फल्स लर्निङ थियो एकातिर। फल्स लर्निङ भनेको जुन अघि नरेशले भने जस्तै बलिउडबाट वा हलिउडबाट एक किसिमको इन्सपिरेसन वा इन्फ्लुएन्स भएर बन्ने सिनेमाहरू बन्थे, बन्थे वा बनिरहेछन् अझै पनि केही हदसम्म, त्यो फल्स लर्निङ भन्छु म चाहिँ। अनि अर्को एउटा हामीले गर्न खोजेको चाहिँ सेल्फ एक्चुअलाइजेसन भनेको हाम्रा स्टुडेन्टहरूलाई त्यो उनीहरूले बनाएका केही बेसिक फर्मुलाहरूलाई मार्केटभित्र रुचाइन्छ, त्यसलाई पनि हामीले एक किसिमको ज्ञान दिन्छौँ। त्यो सिक्नु पनि पर्छ, किनभने मार्केटमा टिक्नु पनि पर्यो। मार्केट जता गइरहेछ त्यो मार्केटलाई बुझ्नु पनि त्यत्तिकै आवश्यक छ। तर at the same time self actualization भनेको चाहिँ यदि 15जना डाइरेक्टरलाई हामीले सिकाइरहेको छौँ, उनीहरूलाई फिल्म पढाइरहेको छौँ भने 15 किसिमका सिनेमाहरू बन्नु पर्यो। त्यो भने उसले आफूसँग भएको कुराहरूलाई एक्सप्लोर गर्नु पर्यो, न कि कुनै बलिउड वा हलिउड वा कुनै पनि वुडबाट इन्फ्लुएन्स भएर होइन कि सिनेमाको पनि आफ्नै एउटा नेरेटिभ हामीले क्रिएट गर्न सक्छौँ। केही फर्मुलाहरू छँदैछन् जुन बनेका, ती फर्मुलाहरूलाई टेकेर त्यसलाई जानेर त्यो नर्म्स एन्ड भ्याल्युजलाई बुझेर त्यसमाथि टेकेर अनि त्यसपछि हामी अर्को वेबाट नयाँ नयाँ किसिमका सृजनात्मक सिनेमाहरू बनाउन सक्छौँ। त्यसभित्र जुन प्रभाव कतिको पर्यो भन्ने खण्डमा चाहिँ फर इक्जाम्पल अहिले केही फेस्टिभल सिनेमा भनेर भनिन्छ मार्केटमा भन्नलाई, तर त्यसलाई फेस्टिभल सिनेमा भन्नुभन्दा पनि त्यसलाई चाहिँ सेल्फ एक्सप्लोर गरेका केही सिनेमाहरू जसले चाहिँ बनेका फर्मुलाबाट माथि बसेर काम गर्न रुचाएको छ उसले। जस्तो मिन भामले एउटा सिनेमा कालो पोथी भन्ने मिन भामले बनाएको एउटा सिनेमा थियो, जसले एउटा बाटो तयार गर्यो, ओके नेपालमा यस्ता खाले सिनेमा पनि बन्न सक्दा रहेछन्, फर्मुलामा मात्र होइन कि त्योभन्दा थोरै हटेर थोरै एक्सपेरिमेन्ट गर्न सकिँदो रहेछ भन्ने किसिमको एउटा बाटो उसले तय गर्यो। त्यसै गरी वाइट सन भन्ने सिनेमा बिचमा आएको थियो होइन, दिपकले गरेको। र अहिले केही विद्यार्थी भाइहरूले वा अरू केही मार्केटमै बसेको केही पढे लेखेका मान्छेहरूले गरिरहेको।
हस्, तपाईँकोमा आउँछु। म प्रकाशजीसँग पनि यही प्रश्न, तपाईँहरू कलेज सञ्चालन गरिरहँदा, औपचारिक शिक्षा प्रदान गरिरहँदा, पठन पाठनमा सक्रिय भइरहँदा नेपालको सिनेमा क्षेत्रलाई यो औपचारिक शिक्षा क्षेत्रले के योगदान दिँदैछ, अथवा अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि नेपाली सिनेमा क्षेत्रमा यो औपचारिक शिक्षाको प्रभाव कस्तो पर्दैछ?
जस्तो अस्कर कलेजको स्थापना पछाडि जसरी हाम्रो निश्चल बस्नेतले लुट सिनेमा बनाउनु भयो, जसरी अहिले मिन भामसम्म कुरा आइसकेको छ, यसले सिनेमा पढेको के फरक पर्छ भन्ने कुरा त स्टुडेन्ट्सलाई पनि, प्यारेन्ट्सलाई पनि र इन्डस्ट्रीलाई पनि त्यसको एक किसिमको छाप त गइसकेको छ। र अब हजुरले भनेअनुसार हामी ढल्किनुपर्ने र हामी अब कतातिर चाहिँ फोकस हुने भन्ने कुरामा चाहिँ जस्तो हाम्रो स्टुडेन्ट्सहरू जति पास आउट्स भएर जानुभएको छ उहाँहरूले इन्डस्ट्रीलाई कसरी लिनुहुन्छ, एउटा कुरा त्यो किन मैले जोड्न खोजेको भने हामीले पढाउँदाखेरि ओल्ड सिनेमाहरू पढाउँछौँ, हामीले पढाउँदाखेरि धेरै कुराहरू पढाउँछौँ ताकि पछि निस्किँदाखेरि फेरि इन्डस्ट्रीकै मान्छेहरूलाई उनीहरूलाई त केही जानेको छैन, हामीले पो सबै कुरा जानेको छ त भन्ने अटोमेटिकली भ्रम पनि आएको देखिएको छ। त्यसले स्टुडेन्ट्स र सिनेमा स्टुडेन्ट्स र फिल्म मेकर्सको बिचमा, इन्डस्ट्रीको बिचमा ग्याप भइरहेछ। त्यो चिजहरूलाई चाहिँ जस्तो कलेजले, हामीले र स्टुडेन्ट्सले पनि एक किसिमको पुलको वातावरण बनाउनुपर्छ होला जस्तो मलाई लाग्छ।
जस्तो अघि विनोदजीले पनि कुरा गर्नुभयो नि, औपचारिक शिक्षापछिको प्रभाव र अहिलेको निर्माणमा अलिकति ट्रेन्ड बदलिएको छ।
हजुर, ओ ओ ओ
हिजो आम रूपमा नेपाली चलचित्र भनेपछि तिन चारवटा फाइट राख्ने, तिन चारवटा गीत राख्ने, हिरो र हिरोइनको लभ कसरी पर्छ त्यो पनि थाहा हुने, ट्रेजेडी कसरी आउँछ त्यो पनि थाहा हुने, सबै त्यो निकै लामो समय चल्यो नि त्यो ट्रेन्ड।
एक्ज्याक्टली, ओ ओ ओ
अहिले फेरि अलि बढी कमेडी बेस होइन, कमेडीतिर बढी ढल्केको छ।
ओ
मूलभूत रूपमा जतातिर एउटाले ट्रेन्ड सुरु गर्छ नि त्यतातिर दौड्ने प्रवृत्ति छ नि त फेरि।
त्यो पनि छैन। त्यो जस्तो हजुरहरूले अहिले दिपक राजीहरूले बनाउने सिनेमा र मिनमामहरूले बनाउने सिनेमा, हाम्रो निश्चल बस्नेतहरूले बनाउने सिनेमा, नरेश कुमार केसीले बनाउने सिनेमा, त्यो त्यसको प्याटर्नै फरक छ। त्यो हिसाबले हो, पहिला पहिलाको समय थियो फिल्म स्कलर्सहरू, फिल्म स्टुडेन्ट्सहरू ग्रेजुएसन भएर निस्किनुभन्दा अगाडि चाहिँ शिवरेन्द्र जस्तो सिनेमा बनायो, रुना धुना त्यस्तै सिनेमा बनाउने, तुलसी घिमिरेले जे बनायो त्यो बनाउने चलन थियो। तर अहिले पछिल्लो समयमा डाइरेक्टरले आफैले चाहिँ म को हुँ, मैले कस्तो सिनेमा बनाउनुपर्छ, म के को लागि पर्फेक्ट हो भन्ने कुरा चाहिँ त्यो पछिल्लो अहिले मार्केटमै चलिरहेको सिनेमा सुनकेसरीदेखि लिएर नेप्रे चेप्रे सबै देख्दाखेरि पनि थाहा भइरहेको हुन्छ। त्यो पहिलाको जस्तो चाहिँ पहिला चाहिँ लुट बनाए सबै लुटै लुट बनाए, चप्ली हाइट बनाएपछि चप्ली हाइट चप्ली हाइट बनाए। अहिले त्यो चाहिँ हजुरले भने जस्तो अलिकति फरक मैले महसुस गर्छु।
विष्णुजी, के हो यो खास नेपाली सिनेमा होइन कस्तो बनिराखेको छ? यो हाम्रो औपचारिक शिक्षा पठन पाठन सुरु भएपछि यसको प्रभाव केही देखिँदैछ कि के हो नेपाली सिनेमाको अहिलेको ट्रेन्ड?
नेपालको कुल जनसङ्ख्याको झन्डै 1.5%ले नेपाली फिल्म हेर्छ हाम्रो डेभलपमेन्ट बोर्डको डाटा अनुसार। त्यसमध्ये चाहिँ छक्का पन्जा सर्वाधिक हेरिने छक्का पन्जा 2लाई चाहिँ 6 लाखले हेरेको अनुमान छ। त्यसले झन्डै approximately more than 13 crore gross collection गर्यो। अब त्यो बिस्तारै मिडल क्लासको सङ्ख्या, मध्यम वर्गको सङ्ख्या बढिरहेछ। त्यसले गर्दा खास गरी चलचित्र हेर्ने दर्शकको एक प्रकारको एक्सिस हलसम्म पहुँच वृद्धि भइरहेछ। त्यो पक्कै पनि सुखद कुरा हो डिजिटमा। र मैले खास भन्न खोजेको चाहिँ एज अ क्रिटिक्स लुटलाई हामीले बेन्चमार्क मान्ने हो हरिसम्म भन्ने हो भने खास चाहिँ नेपाली फिल्मको अहिलेको फिल्म मेकिङ र फिल्म एजुकेसन भनेका नितान्त अलग कुरा हुन्। फिल्म अध्ययन र फिल्म निर्माण भनेका त्यसलाई चाहिँ हामीले लुटदेखि हरिको बिन्दुसम्म कुरा गर्दा जसरी फिल्म जुन अस्करकै अथवा कुनै एउटा संस्थाबाट जुन प्रोडक्ट भएर उत्पादन भएर उहाँ मार्केटमा जानुभएको छ, उहाँले निर्माण गरेका चलचित्रहरूले जसरी एक प्रकारको न्यारेटिभमा नयाँ एभिन्युज क्रिएट गरे होइन, न्यारेटिभमा नयाँ प्रयोगहरू थालनी गरे, मौलिकताको सिर्जना गरे, कथ्य संरचना, पात्र, द्वन्द्वदेखि आफ्नै माटोमा सुहाउने र हामीले जुन टेस्टहरू चाहिरहेको छौँ त्यसलाई चाहिँ एक प्रकारले फ्यामिलियर हुने जुन आइस ब्रेक भयो, त्यो स्टार्ट त भयो तर त्यो लङ टर्म जान सकेन। जसले चाहिँ आइस ब्रेक गर्नुभएको थियो उहाँहरू नै चाँडै स्टेरियोटाइपको भिक्टिम आफै स्वयं बन्नुभयो, उहाँ रिसाइकल हुन सक्नु भएन। किनभने सिर्जना र आर्ट भनेको नितान्त प्रयोगमा डिपेन्ड हुन्छ। तपाईँ आज भोलि आज केही नयाँपन गर्नुभयो, त्यो नयाँपनको पनि प्रत्येक एउटा कालखण्डको पनि उपलब्धि हुन्छ होइन, नभए तपाईँ आफै स्टेरियोटाइपको भिक्टिम बन्ने खतरा हुन्छ। त्यो खतरा चाहिँ मैले खास गरी यो शैक्षिक संस्था र औपचारिक अध्ययन गरेर मार्केटमा जानुभएका त्यो के साथीहरूको नाम त लिन्न, त्यो मैले त्यो खतरा देखिरहेको छु। उहाँ चाहिँ फेरि कमब्याक त्यही लेभलमा हुन सक्नु भएको छैन, त्यो एउटा समस्या हो।
जस्तो विष्णुजीले उठाएकै कुराहरूमा एउटा जोड्छु है म, कुनै सिनेमा भव्य चल्छ, व्यावसायिक रूपले पनि लाभ उसले चाहिँ नि प्राप्त गर्छ, तर कन्टेन्टले समाजलाई कतातिर डोर्याउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला सिनेमामा। यो विषय चाहिँ कस्तो हो यो?
अब फिल्म मेकिङमा तपाईँको प्रीदेखि लिएर स्क्रिप्टको डेभलपमेन्टदेखि लिएर फिल्मको मार्केटिङ, रिलिज, एक्जिबिसनसम्म यत्रो ठुलो इन्भेस्टमेन्ट भएको हुन्छ, टाइमको, ह्युमन रिसोर्सेसको, फाइनान्सको। अनि त्यसलाई चाहिँ तपाईँले डिरेक्टली मैले चाहिँ ल एउटा म्यासिभली मलाई चित्त बुझ्ने अथवा एउटा सर्टेन निचे अडियन्सलाई चित्त बुझ्ने आर्ट फिल्म बनाएँ, तर फिल्मले रिकभर गरेन भने अब नेक्स्ट फिल्म बनाउने कि नबनाउने त, ममा कसैले लगानी गर्ने कि नगर्ने त, अथवा म आफैले डेयर गर्ने कि नगर्ने त भनेपछि त्यो प्रश्नको उत्तर त अभियसली तपाईँको एटलिस्ट ब्रेक इभन अथवा चाहिँ सर्टेन प्लस त जानु पऱ्यो, किन बिजनेस हो होइन। म एउटा कन्ट्रीको लागि कन्ट्रिब्युट गर्छु, सोसाइटीको लागि कन्ट्रिब्युट गर्छु भनेर सिनेमा बनिरहन सम्भव हुँदैन। एउटा बन्न सक्छ, दुईवटा बन्न सक्छ, बनिरहन सम्भव हुँदैन। त्यो भएर अब जुन खाले चाहिँ मेन स्ट्रिम हामी कहाँ चलिरहेछ, त्यही मात्रै चलिरह्यो भने चाहिँ हामीले चाहिँ सिनेमालाई कता लैजान्छ त कि सायद हामीले त्यो कुरालाई एप्रिसिएट गर्न थाल्छौँ क्या सिनेमा एप्रिसिएसनमा। र सिनेमा चाहिँ कम्प्लिटली एउटा इन्टरटेनमेन्टको मात्रै फर्म नभएर एजुकेसनको, इन्फर्मेसनको र यसको हुन्छ नि परिधिहरू ठुलो हुन्छ क्या। त्यो हुने बित्तिकै त्यसको चाहिँ इम्प्याक्ट बढी आउँछ क्या।
कहिलेकाहीँ त्यस्तो फिल हुन्छ दर्शकलाई, दर्शकको नाताले फिल्म हेरिरहँदा त्यो पात्रले जबरजस्ती अभिनय गरिरहेको छ होइन, अभिनय गराइएको छ भन्ने हुन्छ।
हजुर
पात्रका अभिनयका कारणले गर्दाखेरि पनि सिनेमाप्रतिको रुचि घटेको एउटा टिप्पणी हुन्छ।
है, अब अभिनयको हजुर हजुर
मैले यो किन जोडेँ भने जबरजस्ती हँसाउनु छ, हँसाउनै पर्यो, कथाले हुन्छ अथवा स्क्रिप्टले हुन्छ अथवा चाहिँ अभिनयले हुन्छ वा चाहिँ अनुहार बिगारेर हुन्छ, के गरेर हुन्छ।
हजुर हजुर
यो के हो? यो निर्देशकीय चाहिने पाटोबाट तपाईँ बोल्दाखेरि हेर्दाखेरि
खोइ खासै म राइट पर्सन त होइन यसको एन्सर दिन, किनकि मसँग एन्सर छैन। तर मेरो बुझाइमा चाहिँ कस्तो हो भने हामीकोमा जति पनि अहिले सक्सेसफुल मेकर्सहरू हुनुहुन्छ, इभन चाहिँ अरू आउने मेकर्सहरू हुनुहुन्छ, सबैको चाहिँ मेन उद्देश्य के भइरहेको छ भने म एउटा कल्ट सिनेमा बनाउँछु, म एउटा इम्प्याक्ट क्रिएट गर्छु, म सर्टेन कन्ट्रिब्युट गर्छु भन्ने छैन कि मैले दर्शकलाई 2 घन्टा होल्ड गरेर राख्नुपर्छ, बस सक्यो, मेरो प्रड्युसर खुसी हुन्छ, म खुसी हुन्छु, फिल्म चाहिँ प्लसमा जान्छ, लगानी उठ्छ।
आहा आहा लगानी उठ्छ,
अनि त्यसको लागि उसले कुनै पनि त्यो हुन्छ नि सामदाम दण्डभेद युज गरेर जस्तो सबै कुरा युज गरिदिन्छ कि यहाँ यो के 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 म्युजिक हालौँ,
मसला भन्छ होइन तपाईँहरूको भाषामा।
हो त्यो हुन्छ। तर तपाईँले भने जस्तो अब एक्टिङको केसमा अब चाहिँ अब त्यो जुन मेथड एक्टिङ, रियलिस्टिक एक्टिङहरू हुन्छ तपाईँको, अहिले मैले हेरिरहेको रिसेन्ट फिल्महरूमा पनि स्क्रिप्ट राम्रो हुँदा भन्दै पनि त्यो पात्रहरूले चाहिँ त्यो लार्जर देन लाइफै पर्फर्म गर्ने क्या, एक्टिङै लार्जर देन लाइफ जुन सटल हुन्छ हाम्रो जेनरल लाइफको एक्टिङ छैन नि। मैसँग दुई तिनजना प्रड्युसरहरू भेट्नु हुँदाखेरि होइन सर सिनेमामा चिया खाँदाखेरि त यसरी खानुपर्छ भन्नुहुन्थ्यो क्या, भने चाहिँ नर्मली हामी यसरी खान्छौँ भने सिनेमामा खाँदाखेरि किन सिनेमा हो नि त, you have to do something else क्या, जुन नर्मल लाइफभन्दा अलिकति अलग लाग्नु पऱ्यो भन्ने भनेपछि उहाँहरूको बुझाइ नै त्यस्तो छ भनेपछि अलिकति समस्या छ।
विनोदजी, हो त्यस्तो सिनेमामा अलिकति आम रूपमा गरिने बोलीचाली व्यवहारभन्दा भिन्न हुनुपर्छ भन्ने जस्तो जुन देखियो नि सिनेमा हेरिरहँदाखेरि।
दुईवटा के कुरा छ भने नेरेटिभ आफ्नो फर्म हुन्छ नेरेटिभभित्र। अब अहिले जे बनिरहेछ त्यसलाई हामीले ठ्याक्कै गलतै हो भनेर औँला उठाउन पनि मिल्दैन, because market commodity oriented छ। सिनेमाहरू बन्नु पनि पर्छ र सिनेमा चल्नु पनि पर्छ अनि पैसा ट्रान्जेक्सन हुनु पनि पर्छ। त्यो पनि एउटा रियालिटी हो, त्यसलाई स्वीकार पनि गर्नुपर्छ। त्यसलाई हामीले यो गलत हो भनिहाल्न पनि मिल्दैन। At the same time cinema आफैमा आर्ट हो, फेरि एकदम कन्ट्राडिक्सन डिबेट छ क्या यसभित्र। सिनेमा आफैमा एउटा आर्ट हो र यसभित्र यसलाई कमोडिटी बनाउने कि नबनाउने त कमोडिटी ओरिएन्टेड हुँदा बित्तिकै पैसा कमाउनु पर्छ र पैसा कमाउने भन्दा बित्तिकै इङ्गेज गर्नै पर्छ र इङ्गेज गर्नु भनेको त्यसमा साम दाम दण्डभेद, अब उहाँले भने जस्तै चिया यसरी खाने कि वा कसरी हँसाउने भन्ने कुराहरू गर्नुपर्छ भन्ने एउटा स्कलर्सहरू छन् जसले गरिरहेछन् र इन्डस्ट्री चलि पनि रहेछ उहाँहरूले गर्दा। सो इन्डस्ट्री चलिरहेको भएर उहाँलाई
अघि पछि नर्मल बेलामा बोल्ने बोलीभन्दा सिनेमामा बोल्ने चाहिँ बोली फरकै हुनुपर्छ, त्यसको शैली फरकै हुनुपर्छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ कदापि होइन। तर उहाँहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि सिनेमा त्यसै गरी उहाँहरूले चलाइराख्नु भएको हुनाले त्यो चाहिँ उहाँहरूको लागि ठिक हो।
त्यसलाई चेन्ज गर्ने गरी तपाईँहरूको अध्ययन अध्यापन पठन पाठन छ
तर हाम्रो एक्ज्याक्टली हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले अब हाम्रा पनि आफ्ना फेरि पर्सनल पर्सनल ओपिनियनहरू हुन्छन् होइन यसभित्र पनि। तर यदि मलाई पर्सनली सोध्नुहुन्छ भने मैले त्यस खाले सिनेमालाई चाहिँ definitely I will give them respect. तर एट the same time म यदि सिनेमा बनाउँछु हाम्रो विद्यार्थीलाई
हुन्छ नि। सिनेमामा इन्ट्री गर्ने भन्ने भन्छ हुन्छ नि तपाईँहरूको भाषा, इन्ट्री अलि भयानक खतरनाक हुनुपर्छ भन्ने खालको छ आम रूपमा।
होइन होइन, हामी त्यसमा चाहिँ विश्वास गर्दैनौँ।
कतैबाट चाहिँ हाम फालेर हुन्छ, कताबाट चाहिँ अलिक चाहिँ एउटा चाहिँ भव्य रूपले देखिनुपर्छ भन्ने खालको छ नि यो।
त्यो चाहिँ होइन, त्यो डेफिनेटली मैले भने नि दुईवटा पाटो छन्। त्यो उतातिरको पाटो उहाँहरूको पर्सपेक्टिभबाट त्यो ठिकै पनि हो, दर्शक तान्नुहुन्छ, पैसा कमाउनुहुन्छ, दर्शकको लिट्रेसी लेभल जति छ त्यही अनुसार सिनेमा बनाइदिनु भएको छ, पैसा कमाइराख्नु भएको छ, नाम कमाइराख्नु भएको छ, त्योसम्म ठिकै छ। तर त्यसमै सीमित भयो भने हाम्रो सिनेमा त खाल्डामा जाने भयो, गराइदिनु पर्यो।
विष्णुजी, कुन चलचित्र सफल होइन, कुन चलचित्र चाहिँ नि चलेको, दर्शकले रुचाएको, त्यसको मापदण्ड के हुने? एकातिर व्यवसायको जोखिमलाई पनि न्यूनीकरण गर्दै निर्माण पक्ष बच्नु छ अथवा निर्माण पक्षलाई जोगाउनु छ, अर्कोतिर अहिले आइरहेको जुन सिनेमाकै कुरा गर्ने हरि चलेन अथवा ऊ भएन भन्ने छ, सफलको मापदण्ड के हो?
अब कलाको दृष्टिकोणबाट हेर्दा चाहिँ हामीले हेर्ने भनेको अब film making, absolute film making, त्यसको क्राफ्ट होइन, त्यसका दर्शन, अनि त्यो मेकिङ शैली, अनि त्यसले चाहिँ समाजसँग कति जोडिएको छ, मनोविज्ञानसँग कति जोडिएको छ होइन, ती पाटाहरूबाट हामीले त्यो एब्सोल्युट फिल्म मेकिङको पाटाबाट हेर्दा चाहिँ एज अ क्रिटिकल्ली एक्लेम्ड त्यसलाई चाहिँ सफल मान्नुपर्छ। तर अब कमर्सियल पाटोबाट हेर्दा चाहिँ बक्स अफिस डिजिट नै अहिलेसम्म सफलताको मापदण्ड छ। र नेपालको मेन स्ट्रिम भनौँ न, नेपालको प्रभावशाली पक्ष भनेको अहिले पनि मेन स्ट्रिम हो र मेन स्ट्रिमले जहिले पनि सफलताको इन्डिकेटरको रूपमा चाहिँ बक्स अफिस मापदण्डलाई मान्छ। त्यसले गर्दाखेरि अहिले यो दुईवटा अन्तर्विरोधहरू अहिले हामीले देखिया छ र समग्रमा चाहिँ अहिलेको धरातलीय यथार्थ चाहिँ त्यही नै हो।
थिएटर र सिनेमाको सम्बन्ध कस्तो देखिन्छ, कस्तो हुनुपर्छ, के हो खास यो कुरो?
मैले थोरै यो औपचारिक शिक्षाको सानो एउटा उदाहरण सिकाउँछु। स्टिभन स्पिलबर्गको एउटा रोचक मैले जी क्याफेमा हिजो कि अस्ति हेरेको थिएँ। उहाँले के किस्सा सुनाउनु भएको थियो भने खास चाहिँ उहाँका अघिल्ला फिल्महरू चाहिँ निकै ब्लकबस्टर भए, हिट भए, तर पछिल्लो समय चाहिँ उहाँका फिल्महरू हलिउड बक्स अफिसमा त्यति प्रभावकारी देखिएनन्। उहाँको उहाँलाई के लाग्यो भने फेरि म यो बुढेसकालमा पनि फेरि फिल्म अध्ययन गर्न जानुपर्छ कि भन्ने एक प्रकारको त्यो मनोवाद उहाँले व्यक्त गर्नुभएको थियो। त्यसले के देखाउँछ भने चाहिँ फिल्म एजुकेसनको एउटा महत्त्व अहिले पनि सान्दर्भिक छ। उमेरले छेक्दैन फिल्म लर्निङ गर्न भन्ने कुरा स्टिभन स्पिलबर्गको इक्जाम्पल भयो। दोस्रो कुरा, पछिल्लो समय खास गरी लुटले यस्तो प्रकारको नेपाली समाजसँग जोडिएको नेपाली मनोविज्ञान, नेपाली दर्शन, नेपाली राजनीति, नेपाली अर्थतन्त्र, नेपाली ह्युमानिटीसँग जोडिएका पात्रहरूको जसरी स्थापना गर्यो नेपाली सिल्भर स्क्रिनमा, त्यस पछाडि चाहिँ नेपालमा नाट्य, खास गरी रङ्गमञ्च भनौँ न, थिएटरको कलाकारहरू को ओहिरो चाहिँ नेपाली फिल्ममा लाग्न थाल्यो। पछिल्लो समय चाहिँ नवीन सुब्बा लगायतका केही अग्रज क्रिटिक्स दाजुहरूले पनि भन्ने गर्नुभएको छ, फिल्म नाटक जस्तो भयो, नाटक फिल्म जस्तो भयो, तर दुइटै नितान्त तपाईँको पर्फर्मेन्स, आर्ट्सका पर्फर्मेन्सको दुईवटा अलग कुराहरू हो। त्यसले गर्दाखेरि दुइटैको सिल्भर लाइन छुट्याउनु जरुरी छ भनेर कुरा व्यक्त गर्नुभयो। पछिल्लो समय चाहिँ खास गरी अभिनयलाई चाहिँ अझ जीवन्तता र मूर्त रूप दिनको लागि चाहिँ रङ्गमञ्चको ठुलो भूमिका छ। तर नेपाली खास गरी फिल्म मेकिङको त्यसका क्यामेराको ल्याङ्ग्वेज होस् अथवा त्यसका 360 डिग्री मल्टी डाइमेन्सनमा चाहिँ अझ त्यो भएन कि भन्ने अग्रज क्रिटिक्स दाजुहरूको भनाइ छ। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समय त्यो अभिनयमा पनि त्यो एक प्रकारको देखिया छ।
विनोदजी, जस्तो विनोदजी अरे विष्णुजीले भनेकै कुरा, अभिनय महसुस गर्ने गरी गराउनका निम्ति यी यस्ता औपचारिक शिक्षाका चाहिँ भूमिका कस्तो हुन्छ?
हाम्रो पहिला कोर्स अलि थिएटर बेस्ड थियो, अनि थिएटर बेस्ड कोर्स हुँदाखेरि हामीलाई पनि त्यो कता कता त्यो प्रभाव हामीलाई पनि पार्यो त्यसले। र अहिले आएर हामीले के गर्यौँ भने अहिले हामी अलिकति बढी मेथड एक्टिङतिर, र मेथड एक्टिङको पनि फेरि अहिले कस्तो छ भने स्ट्यानिस्लाभस्कीले मेथड एक्टिङ सुरु गरे, तर उहाँले सुरु गरेको जुन मेथड एक्टिङ थियो अमेरिकासम्म पुग्दासम्म त्यो रसियन भाषामा बनाएका के अरे लेखेका किताबहरू रसियन भाषामा बोलिएका कुरालाई इङ्ग्लिस भाषामा लेखियो, इङ्ग्लिस भाषामा लेखेको कुराहरू चाहिँ रसियनबाट इङ्ग्लिसमा आउँदासम्म धेरै कुराहरू ल्याक भयो कि, र धेरै कुराहरू ल्याक भएका छन्। र त्यसपछि धेरै स्कलरहरू जन्मिएका छन्, ली स्ट्रासबर्ग, माइजनर भन्ने, एडलर भन्ने, र उहाँहरूले पनि त्यसभित्रै धेरै प्रयोगहरू गरिसक्नु भएको छ। तर नेपालको कन्टेक्स्टमा थिएटरमा अझै पनि त्यही मेथड पुरानो जुन ढर्राको एउटा सैद्धान्तिक स्वरूप थियो त्यही ढर्रालाई मात्रै पढाइँदै गरिरहेको थियो। हामीले चाहिँ त्यसलाई अलिकता यो बेन्चमा आएपछि, यो फेजमा आएपछि अलिकता चेन्ज गरिरहेछौँ।
सोसाइटीको अब जस्तो रेप्लिका त्यो मुभी भन्नुभयो नि, यस्तै यस्तै फिल्म मन पराउँछ भन्नुभयो नि, त कस्तो अलिअलि कहाँ कहाँ चित्त नबुझेको जस्तो फिल भयो क्या मलाई। किनकि हामीले त हलिउड फिल्म पनि हेर्छौँ, हामीले धेरै फिल्म हेर्छौँ। अब एज अ फिल्म स्टुडेन्ट धेरै फिल्म हेरे होला, तर एज अ नर्मल अडियन्सको रूपमा पनि मैले पहिला हलिउड पनि हेरेको थिएँ होला, टन्नै फिल्म जुन जुन रिलिज हुन्छ हेरेको थिएँ, त्यो फिल्म पनि हिट भएको छ नि होइन र। अनि त्यसो भए त हामी त्यहाँको लेभलको नि त हो, हामी पनि त रोबोट होला। त्यसो भए हाम्रो भित्र पनि रोबोट होला, हाम्रो भित्र पनि पुरा एस्ट्रोनट्स होला, हामी त्यो सबै होला नि त होइन। त्यो छ क्या हामीमा होइन। जस्ट टेक्निकलीदेखि लिएर हरेक कुरादेखि हामीले अलिक गर्न सकिरहेको छैनौँ, किनकि सरले भनेको जस्तै यो सबै कुराको सेन्टर चाहिँ के भन्ने अब गभर्मेन्ट हो क्या। गभर्मेन्टले फन्ड रेज गरेर
तपाईँले सिनेमा हेरिरहँदा नि, तपाईँले अघि भन्नुभयो होइन, हिन्दी सिनेमा, अङ्ग्रेजी सिनेमा र अरू पनि भाषाभाषीका सिनेमा हेरिरहँदाखेरि र हाम्रो नेपाली सिनेमा हेर्दाखेरिको पाउने जुन रिक्तता अथवा अनुभव अथवा भिन्नता चाहिँ के छ भन्नुहोस् त? नेपाली सिनेमा हेर्दाखेरि हुने चाहिँ अनुभव सुनाउ न।
अब इमोसनल्ली भन्नुपर्ने हो भने नेपाली सिनेमा हेर्दाखेरि अपनत्व हुन्छ होइन।
चलचित्र सम्बन्धी मैले जति पनि कार्यक्रमहरू हेर्छु त्योहरू हेर्छु होइन, त्यसमा चाहिँ फलानु नायिकाको फलानुसँग लभ पऱ्यो, फेरि ब्रेकअप भयो, फेरि अहिले चाहिँ उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, फेरि मेन्सुरेसन चलिरहेछ, त्यस्तो त्यस्तो न्युजहरू आउँछ क्या। यो के हो अब, यो न्युजबाट के आउनु पर्ने हो र हामीले चाहिँ के सिक्नुपर्ने हो त्यो कुराहरू भयो होइन। र अर्को कुरा यो फिल्म सम्बन्धी म हाम्रो जिम्मेवार व्यक्ति मान्छु, म चाहिँ जिम्मेवार व्यक्ति मान्छु। हाम्रो चाहिँ आज
हो पनि उहाँहरू।
स्टुडेन्टको जिम्मेवार उहाँहरू, अब उहाँहरूको पनि माथि चाहिँ सरकार होला, त्यहाँसम्म नपुगौँ मैले। उहाँहरूले चाहिँ हामीलाई एक किसिमको एकदम राम्रो शिक्षा दिइराख्नु भएको छ कि फिल्म चाहिँ यस्तो हुनुपर्छ, त्यसमा समाज रिफ्लेक्ट हुनुपर्छ, समाज देखिनुपर्छ, त्यो रियल लाग्नुपर्छ भनेर राम्रो राम्रो कुराहरू हामीलाई सिकाउनुहुन्छ। हामी सिक्दै पनि आइरहेछौँ। त्यस्तै कुरा अब हामीले चाहिँ कलेजमा आउँदा यो सिक्छौँ, बाहिर मार्केटमा गयो भने चाहिँ अर्कै चलिरहेको हुन्छ, अर्कै फिल्म हिट भइरहेको हुन्छ, अर्कै भइरहेको हुन्छ। अब हामी एज अ फिल्म स्टुडेन्ट हामी चाहिँ अब यही फिल्ममै केही गर्छौँ, फिल्ममै कमाउँछौँ, फिल्ममै बाँच्छौँ, फिल्ममै रमाउँछौँ भनेर आइरहेको मान्छे अब हामी चाहिँ दोधारमा भयो क्या। बाहिर अब यहाँ जे पढाइन्छ त्यस्तो खालको फिल्म बनायो भने रिस्क छ, एकदम हाई रिस्क छ, त्यो फिल्म नचल्दैन, चलेन भने भोलिपल्टदेखि अर्को नेक्स्ट फिल्मको लागि प्रड्युसरै पाइँदैन। त्यो हकिकत कुरा। कतिपय मैले एकदम राम्रो नलेज भएको, अब हामीलाई पनि पढाउने टिचरहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, प्रड्युसरै नपाएर बिजोग छ। अब कोही हुनुहुन्छ फिल्म कलेजमा एटेन्ड पनि हुनुहुन्न, उहाँहरू हुनुहुन्न, फिल्म चाहिँ ड्याङ्की ड्याङ आइरहेछ, उहाँहरूको फिल्म आइरहेछ। के हो यो चाहिँ, के हो? अब हामी चाहिँ कसरी बढ्ने अगाडि यो सिचुएसनमा?
अब त्यो स्ट्रगल चाहिँ पढिरहँदाखेरिको स्ट्रगल त्यो सही हो। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने अब जस्तै अहिले अलिकति एकछिन कुरा थिएटरसँगको सम्बन्ध निस्केको थियो नि, जस्तै सिनेमाको रिलेसन चाहिँ अब आर्टसँगको, लिट्रेचरसँगको, म्युजिकसँगको जुन सोसियल कुराहरू छ, हाम्रो हिस्ट्रीको कुराहरू छ, त्यो सबैसँग रिफ्लेक्सनमा तपाईँको पर्सनल सिनेमा भन्ने हुन्छ नि एउटा, जुन तपाईँको जनजीवनको, तपाईँको भोगाईको, तपाईँको एक्सपिरियन्स आफैमा चाहिँ डायमन्ड हो नि त खासमा, किनकि तपाईँको र मेरो एक्सपिरियन्स सेम छैन। त्यो गर्न अलिकति इजी छ क्या खासमा। हेर्दाखेरि मैले भोगेको कुराहरू के नै फिल्म बन्छ र भन्ने कुराहरू छ, तर भोगेको एक्ज्याक्टली रेप्लिका गर्ने त होइन, होइन? तपाईँको जुन डिलेमा छ त्यो मेरो विचारमा तपाईँको मात्रै होइन कि वर्ल्ड वाइड छ त्यो डिलेमा, सबै स्टुडेन्ट्सहरूको डिलेमा छ त्यो, हुन्छ नि, नेपालमा मात्रै पनि होइन। तर अब के चल्छ के चल्दैन भन्ने कुरा त हेर्नुहोस्, यो वाइट त्यो हुन्छ नि डार्क स्पेस हो काम गर्नलाई। र तपाईँले भन्नुभयो म चल्छु, हजुर
जस्तो नि यसैमा नै निर्देशकज्यू, जस्तो आम रूपमा भनिन्छ नेपाली सिनेमा मौलिक बन्दैनन्, नेपाली सिनेमा काहीँ न काहीँ कसै न कसैको प्रभावबाट बन्छन्, त्यसकारण चल्दैनन्।
हजुर
नेपाली सिनेमामा देखाइएका पात्र र देखाइएका अभिनयहरू कहीँ कतै हेरिसकेका जस्ता हुन्छन्, त्यसकारणले चल्दैनन् भनिरहँदा यो विषयवस्तुको छनौटको चाहिँ नि आधार के हुन्छ, के हुनुपर्छ, मौलिकताको चाहिँ नि आधार र मापन के हो?
होइन, अब त्यसलाई चाहिँ आर्टिस्टिकल्ली भन्ने हो भने हाम्रो कन्टेक्स्टलाई, हाम्रो कन्टेक्स्ट, हाम्रो क्यारेक्टर्सहरू, हाम्रो सेटिङ्सहरू, हाम्रो सोसियो पोलिटिकल सिचुएसन्सहरू, त्यसलाई रिफ्लेक्ट गर्ने सिनेमा आर्टिस्टिकली राम्रो भयो। तर फेरि त्यही कुरा चाहिँ चलेन भने भन्ने कुरा, किनकि सिनेमा अहिले पनि 90% फिल्म हेर्न जाने अडियन्सहरू हो एस्केपिजमको लागि जाने हो। मेरो जनजीवनमा जुन तनाव छ लाइफमा, पर्सनल लाइफको, फाइनेन्सको, म त्यो कुरा भाग्छु त्यहाँबाट, एकैछिन रमाइलो गर्छु, फर्किन्छु, होइन, छक्का पन्जा हेरेर म एकछिन हाँस्छु, फोर्सफुल भए पनि अनि फर्किन्छु भन्ने कन्टेक्स्ट हो। भनेपछि एस्केपिजमलाई फिल्म हेर्ने उद्देश्य नै पहिले एस्केपिजम छ नि त, म भाग्न जाने हो मेरो जनजीवनसँग भन्ने भइसकेपछि अब तपाईँ हामीले जुन चाहिँ समाजसँगको यथार्थपरक सिनेमा बनाउँछौँ त्यो त एस्केपिजम होइन, त्यो त मेरो जीवनको पीडा फेरि म पीडै देखाइरहेको छु चलचित्रमा पनि, पीडै छ लाइफमा, कति पीडा हेर्दा नि अर्को भन्ने कन्टेक्स्ट आउँछ नि त। तर त्यो भनेर यदि हाम्रो चाहिँ जुन एक्जिबिसनको सिस्टम छ नि, अहिले बहिनीले भन्नुभएको जस्तो, त्यो एक्जिबिसन किनकि डिरेक्टली तपाईँको जुन इन्भेस्टमेन्ट छ अनि त्यसको आरओआई भन्छ नि हामी, रिटर्न अन इन्भेस्टमेन्ट, त्यो भनेको एक्जिबिसनबाट हुने हो, डिस्ट्रिब्युसन एक्जिबिसनबाट। र हाम्रो अहिलेको एक्जिबिसन भनेको नेपाल मात्रै हो र नेपालमा पनि 75-76 सबै जिल्लामा हलहरू छैन र नेपालको इन्टरनेसनल डिस्ट्रिब्युसन च्यानल छैन। तर नेपाली सिनेमा जहाँ इन्डियामा यति धेरै नेपाली हाम्रो जनसङ्ख्या हुँदा हुँदै नै भाषा र कल्चर मिल्दा मिल्दैन हाम्रो सिनेमा त्यहाँ जाँदैन, होइन? त्यो बाहेक जुन इन्टरनेसनल डिस्ट्रिब्युसनको प्लेटफर्महरू छ अहिले, भिडियो अन डिमान्डको कुराहरू, नेटफ्लिक्सको कुराहरू, टेलिभिजनको कुराहरू, त्यहाँ हामी गएको छैनौँ क्या। यदि त्यहाँ गयौँ भने हामीले बनाउने जुन यथार्थपरक फिल्म छ नि, फेरि तपाईँलाई अहिले के लागिरहेको छ भने मैले एस्केपिस्ट फिल्म बनाएँ भने चाहिँ चल्छ, म सिनेमा पढे पनि म एस्केपिस्ट बनाउँछु भन्ने हुन्छ भन्ने एउटा छ माइन्डसेट। तर यदि हाम्रो जुन एक्जिबिसन चाहिँ छ बाहिरसम्म गयो भने चाहिँ फेरि हाम्रो यो चाहिँ फिल्म चल्छ क्या फेरि खासमा, किन हामी त्यो अडियन्ससँग पुग्छौँ जुन अडियन्सले सब्सटान्स खोजिरहेको छ क्या, ओभर स्टाइल, होइन? किनकि स्टाइल र सब्सटान्समा फरक छ। हामीलाई चाहिँ कन्टेन्ट बेच्न खोजिरहेको छौँ हामी, तर कन्टेन्ट किन्ने मान्छे छैन क्या हामीसँग।
जस्तो फिल्म पढाइरहँदा, फिल्मको कक्षा सञ्चालन गरिरहँदा र भोलि एउटा लेभलको चाहिँ जनशक्ति उत्पादन गरिरहँदा नेपाली फिल्मको विषयवस्तु छनौटका आधारहरू यथार्थपरक सामाजिक विषयवस्तु भन्ने जुन विषयहरू छन् नि, यी कतिको बिकाउ हुन् कमर्सियल्ली पनि? भोलि चाहिँ नि सिनेमा बनाउने निर्माण पक्ष पनि बाँच्नु पर्यो, निर्देशकले पनि आफ्नो साख जोगाउनु पर्यो र सिनेमा पनि चल्नु पर्यो।
यो बेच्ने भन्ने कुरा चाहिँ अलि म धेरै कुरामा सोसल हाम्रो इन्डस्ट्रीमा यी कुराहरू चलिरहेको हुन्छन्, यस्ता खाले सिनेमा चल्छन् वा यथार्थपरक सिनेमा चल्दैनन् भन्ने जुन डिमार्केसन छ नि त्यो चाहिँ अलि म मान्दिनँ कि।
कस्तो छ भने अहिले चाहिँ एज अ फिल्म स्टुडेन्ट हामीले चाहिँ क्राफ्ट सिक्ने हो, सिनेमाको नेरेटिभ सिक्ने हो, हामी त्यतातिर ध्यान दिने हो। बिक्ने के छ भन्नेतिर ध्यान दिन थाल्यौँ भने हामी आजैबाट हामी सक्यौँ क्या, त्यसपछि हामी स्टुडेन्ट भएनौँ होइन। त्यस कारणले अहिले नै हामी मार्केटर भएर क्रिएटर हुन थाल्यौँ भने हामी क्रिएटर कहिले पनि हुन सक्दैनौँ। हामी पहिला क्रिएटर हुनु पऱ्यो, क्रिएटरले क्राफ्ट कसरी तयार गर्ने त्यो क्राफ्ट सिक्नु पऱ्यो। क्राफ्ट सिकिसकेपछि र एक्ज्याक्टली तर त्यो क्राफ्ट सिकिसकेपछि मैले चाहिँ सिनेमा इङ्गेजिङ सिनेमा बनाउनुहुन्छ, डेफिनेटली चल्छ।
तर फेरि उत्पादनले बजार पनि पाउनु पर्ला, खपत पनि त पाउनु पर्ला नि त।
त्यसमा विषयवस्तु भन्ने कुरै हुँदैन क्या, विषयवस्तु भन्ने सब्जेक्टिभ हो। तपाईँले सानो विषय लिएर एकदमै इङ्गेजिङ बनाउनु भयो भने त्यो कमर्सियल भइदिन्छ। त्यसलाई चाहिँ अहिले छक्का पन्जाले निर्माण गरेको जुन फर्मुला छ त्यही नै लागू गर्दा मात्र फिल्म चल्छ भन्ने जुन धारणा छ त्यो चाहिँ गलत हो, त्यो चाहिँ होइन। तपाईँले जस्तो एकताका कबड्डी भन्ने फिल्म आएको थियो, कबड्डी भन्ने सिनेमामा केही फर्मुला थिए, बेसिक नर्म्स एन्ड भ्याल्युजहरू केही थिए, तर सामाजिक परिवेशलाई ल्याएर उनीहरूले त्यो फर्मुलामा ट्रान्सफर्म गरेको थियो र मर्ज गरेको थियो, फिल्म चलेकै थियो होइन। त्यस्ता धेरै सिनेमाहरू छन् जुन सिनेमा चाहिँ तपाईँले सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट बनाएका, आफ्ना एक्सपिरियन्सले बनाएका सिनेमा जो इङ्गेजिङ छन्, दर्शकलाई इङ्गेज गर्छन्, रिलेट गर्छन्, हँसाउँछन् वा रमाइलो गराउँछन्, ती सिनेमा चल्छन्। तर क्राफ्ट त जान्नु पर्यो नि त। कमर्सियल सिनेमाका पनि क्राफ्ट हुन्छन् क्या, होइन। कमर्सियल सिनेमामा क्राफ्ट नै हुँदैन भन्ने चाहिँ होइन, कमर्सियल सिनेमाका आफ्नै किसिमका क्राफ्ट हुन्छन्, त्यो क्राफ्ट पनि हामीले एज अ फिल्म स्टुडेन्ट सिक्नु पर्यो। यहाँ चाहिँ हामीले के चाहिँ एक्सपेक्ट गर्नु भएन भने हामीले चाहिँ चल्ने सिनेमा के हो र नचल्ने सिनेमा के हो भनेर सिनेमा कलेजले संसारभरि पढाउँदैन, कहीँ पनि पढाउँदैन, पढाउनु पनि हुँदैन।
अबको सिनेमाको बाटो चाहिँ के हो, कस्तो हुनुपर्ने हो?
नेपाली सिनेमाहरू जस्तो हामीले सबैले तारिफ गरियो डाइङ क्यान्डलको, तर डाइङ क्यान्डलको प्रोड्युसर डिरेक्टर यहीँ हुनुहुन्छ, उहाँले नेपालबाट कति रिटर्न ब्याक पाउनुभयो, नेपालका ठुल्ठुला क्युएफएक्स सिनेमा हलहरूले उहाँलाई कति सोधिदिनु भयो, त्यो पनि किनभने पढ्दा पनि त उहाँले फीतिर पढ्नु भएको छ, सिनेमा बनाउँदाखेरि पनि पैसा लाग्छ, त्यसको रिटर्न ब्याक पनि हामीले काहीँ न काहीँबाट चाहिँ हेर्नुपर्छ, त्यो कलात्मक सँगसँगै त्यो चिज पनि हेर्नुपर्छ भन्ने कुरा हो। यसको लागि चाहिँ तपाईँको टेलिभिजन सो टेलिकास्ट भइरहँदाखेरि सम्बन्धित निकायका मान्छेहरूले हेर्नु र घचघच्याउन्, सिनेमालाई प्रमोट गर्नु भन्ने कुरा हो। र मलाई हजुरहरूप्रति पनि अलिकति क्वेसन छ र अलिकति घचघचावट छ, किनभने तपाईँहरू मिडियाको साथीहरू पनि अहिले पछिल्लो एक दुई वर्ष र एक दुई महिनादेखि मात्रै सिनेमा एजुकेसन्सलाई, फिल्म एजुकेसनलाई प्रमोट गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। नभए योभन्दा अगाडि तपाईँ हजुरहरू जस्ता धेरै मिडियाका साथीहरूलाई थाहा छैन अस्कर भन्ने कलेज 13 वर्ष भइसक्यो। त्यो हिसाबले अब मिडियाले पनि यो खालको स्टुडेन्ट्सहरूलाई, हामी जस्तो एकाडेमीहरूलाई, कलेजहरूलाई साथ दिने हो कि त्यहाँ पछाडि स्टुडेन्ट्सहरूले यो खालको क्वेसन त्यहाँबाट सोध्नु पर्दैन कि जस्तो मलाई लाग्छ।
विष्णुजी, के हो यो मिडिया र चलचित्र अथवा चाहिँ फिल्म इन्डस्ट्रीको सम्बन्धले पनि धेरै चाहिँ अर्थ राख्छ, यसको विषयवस्तुमा, यसको निर्माणमा, यसको व्यवसायीकरणमा पनि, यसको स्तर उन्नतिमा पनि। जस्तो उहाँले प्रकाशजीले गरेकै गुनासोलाई जोड्छु, के छ मिडिया र सिनेमाको अथवा क्रिटिक्स हुन्छ नि, जसरी समीक्षा हुन्छ नि,
अब यो क्रिटिक्स भर्सेस फिल्म मेकर भनेको वर्ल्ड वाइड हुने एउटा प्रकारको द्वन्द्व हो होइन। त्यस्तो द्वन्द्वका धेरै साथीहरू चाहिँ म नेपाली फिल्ममा धेरै खेपिसकेँ मैले। खास चाहिँ समाजभन्दा अगाडि मिडिया र फिल्म मेकर हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले धेरै राजनीतिक परिवर्तनका मोडहरूमा फिल्म मेकिङ र मिडियालाई चाहिँ देखिसकेका छौँ नेपालमा। तर पछिल्लो समय चाहिँ फिल्म मेकरलाई जुन फिल्म मेकिङलाई जुन रूपमा चाहिँ गाइड गर्नुपर्ने, त्यसलाई चाहिँ मार्गदर्शन गर्नुपर्ने, मिडिया अलिक क्रिटिकल्ली एक्लेम्ड, अलिक क्रिटिकल्ली मिडियाबाट चाहिँ त्यो हुनुपर्ने, त्यो अभ्यास मैले भएको अलिक पाइरहेको छैन। त्यो चाहिँ नेपालमा अलि ल्याएकै छ। खास गरी फिल्मलाई क्रिटिकल्ली थिङ्किङ गर्ने, त्यसमाथि डिस्कोर्सहरू चलाउने, त्यसमाथि बहस सिर्जना गर्ने र यो राइट हो रङ भनेर एक प्रकारको त्यो बहस सिर्जना गर्ने र जनतामाझ पुर्याउने काम चाहिँ एक प्रकारले वाचडगको रूपमा चाहिँ मिडियाले गर्नुपर्ने। तर त्यो वाचडग नभएर ल्यापडग भयो जस्तो फिल भइरहेछ मलाई।
चलचित्र आफैमा मिडिया हो, आम संचार हो होइन।
अब दुइटै मास कम्युनिकेसनका दुइटै
यसको सम्बन्ध प्रकाशजीले भने जस्तो अलिक बढी मजबुत हुनुपर्नेमा अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, समाचार बन्दै गर्दाखेरि पनि नितान्त व्यक्तिका चाहिने प्रवृत्ति घटनाहरूलाई बढी प्राथमिकता दिएको केही सञ्चार माध्यमहरूमा भन्नुहुन्छ। यो सम्बन्ध नजोडिनुको कारण के हो? हामी आम संचार मास कम्युनिकेसन भनेर यो चलचित्र पनि पर्यो, तर उहाँको गुनासो फेरि मिडियासँग पनि छ। अहिले मिडियाले चाहिँ मेन स्ट्रिमको मिडियाले चाहिँ अलिकति क्रिटिकल्ली हेर्ने कुरामा र हामीलाई चाहिँ स्थान दिने कुरामा त्यति धेरै उत्साह र त्यति धेरै जाँगर दिएको पाइएन भन्नुहुन्छ।
यसको एक लाइन आन्सर छ, न्युज रुमलाई मार्केटिङले गाइड गरेको छ।
त्यही भएर बिग्रिया समस्या। अनि अर्को कुरा हाम्रो नेपाली खास गरी मिडियामा अथवा फिल्ममै भनौँ न, न्युजभन्दा पनि त्यसका यथार्थ ऊभन्दा पनि गसिप बिक्छ। मार्केटले डिमान्ड एन्ड सप्लाईको जुन एक प्रकारको इकोसिस्टम छ नि, त्योमा चाहिँ जे माग्यो त्यही पस्कने एक प्रकारको त्यो ट्रेन्ड भइरहेछ। त्यसले गर्दाखेरि हामीले त्यो ग्रुपलाई कस्तो प्रकारको टेस्ट क्रिएट गरिरहेछौँ, जुन टेस्ट क्रिएट गर्ने मिडियाले हो, तर हामीले चाहिँ आफ्नै भन्दा पनि स्वाभाविक रूपमा त्यो डिमान्ड एन्ड सप्लाईमा त्यसरी जाँदाखेरि धेरै कुराहरू बिग्रिरहेछ भन्ने मलाई लाग्छ।
अन्तमा केही छ निर्देशकको तर्फबाट केही छ भनाइ विष्णुजीले उठाएका विषयमा?
होइन, उहाँको भनाइमा होइन, गोसिपको कुरा गर्नुभयो त अब त्यो जेनरली गोसिप त वर्ल्ड वाइड भइहाल्छ, त्यो त कुरै भएन, किनकि बिक्ने पनि जस्तै त्यही गोसिपको ठाउँमा चाहिँ 5 प्रिन्सिपल्स अफ सिनेमाटोग्राफी भनेर आर्टिकल लेख्यो भने त्यो धेरै चल्दैन नि त, किनकि सर्टेन मान्छे जो सिनेमाटोग्राफीको मान्छे छ उनीहरूले मात्रै पढ्छ। गोसिप लेख्यो भने त्यसको मासमा जान्छ होइन, मासले चाहिँ आर्यन अधिकारीले अथवा चाहिँ हाम्रो के अरे अनमोल केसीले के गरिरहेको छ भनेर पढ्न रुचाउँछ, न कि 5 प्रिन्सिपल्स अफ सिनेमाटोग्राफी अथवा 5
तर त्यसले प्रिन्सिपलले गाइड गर्ने कुरामा, क्रिटिक्स गर्ने कुरामा त फेरि बल पुर्याउँदैन नि होइन?
कस्तो भन्नु, हजुर हजुर
सिनेमा क्षेत्रलाई कुनै न कुनै चाहिने समालोचनात्मक किसिमले एउटा इनपुट दिनलाई त त्यसले भूमिका खेल्दैन गसिपले।
गोसिपले भन्नुभयो होइन। गसिपले चाहिँ कस्तो भने अब सुपर स्टारडमको जुन थ्योरी छ, गसिप नभइकन सुपर स्टारडम थ्योरी हुँदैन। यदि चाहिँ हामीले गोसिप नचल्ने भयो भने कहिले पनि अनमोल केसी स्टार हुन सक्दैन फेरि, किनकि गोसिप बिक्नु पऱ्यो नि त। मेरो गोसिप अथवा सरको गोसिप चल्दैन नि त हाम्रो, किनकि को नै हो र। तर गोसिप चल्नु भनेको अब सर्टेन त्यो मान्छेको सानो सानो लाइफमा इन्ट्रेस्ट छ, उसको को गर्लफ्रेन्ड भयो, कसको ब्रेकअप भयो, उसको के हुँदैछ पर्सनल लाइफ, त्यो कुरा पनि इन्ट्रेस्ट राख्न थाल्यो। त्यो पनि एउटा कमोडिटी बन्यो क्या आफैमा, त्यो पार्ट अफ the त्यो सुपर स्टारडमसँगै आउने कुरा हो नि त। र त्यो हुनु भनेको त एक हिसाबले फेरि राम्रै हो, त्यो हुन्छ नि स्टारडम थ्योरीलाई राम्रै हो क्या, किनकि त्यो हुने बित्तिकै एक लेभलको हायरकी जुन यहाँ फाइनेन्सियलको डिस्कोर्स छ नि, कुन हिरोले कति लिने कुन हिरोइनले कति लिने भने त्यहाँबाट पनि सिर्जना हुने कुराहरू हो क्या। त्यो आफैमा चाहिँ त्यो हुन्छ नि सानो एउटा हुन्छ नि ठुलो क्यानभासको एउटा सानो क्षेत्र हो क्या स्टारडमभित्र, किनकि फिल्म मेकिङ त भनिहालेँ अल्टिमेटली सो बिजनेस हो क्या, आर्ट हो तर सो बिजनेस हो, अल्टिमेटली सो हो, बिजनेसै हो नि त, बेच्नै पर्छ क्या। अनि बेच्नको लागि त यो सबै कुराहरू त आइहाल्यो नि, किनकि अब बनाएर पेन्टिङ चाहिँ एउटा के अरे म्युजियममा राखेको भन्ने कन्टेक्स्टमा त बन्दैन नि त सिनेमा, किनकि मासमा जानै पऱ्यो। त्यसलाई मात्रै त
होइन, मिडियाको दायित्व पुरा त्यति मात्र गऱ्यो भने पुरा हुन्छ कि के हो भन्न मैले खोजेको। यो चाहिँ मैले प्रोग्राम हेरेको फर्स्ट प्रोग्राम होला हामी जनता भने एबी न्युजबाट यो क्रिटिकल्ली आएको चाहिँ यो मेरो फर्स्ट प्रोग्राम होला। र अब हाम्रो नेताहरूको चाहिँ चलचित्र सम्बन्धी दुईजनाले बोलेको सुनेको छु। एउटा चाहिँ प्रदीप गेवाली हो कि के हो सायद, उहाँ एमालेबाट हुनुहुन्थ्यो त्यति बेला, र अर्को चाहिँ गगन थापाले, उहाँहरूले पनि बोल्नुभएको सायद दुई लाइनमा सिद्धियो होला फिल्म सम्बन्धी बोल्नुभएको। सायद अब यो चाहिँ अब यो फिल्मले कतिपय विश्वमा वर्ल्डमा के हुन्छ, यो फिल्मले भनेको एकदमै छोटो समयमा एकदमै प्रभावकारी के भन्छ इम्प्याक्ट पार्न सक्ने, परिवर्तन ल्याउन सक्ने मिडियम भनेर भनिन्छ। अहिलेसम्मकै अब आउला भविष्यमा यो बाहेक अरू पनि केही आउन सक्छ होइन, तर अहिलेसम्म धेरै प्रभाव पार्न सक्ने, त्यो 10 वर्ष जनयुद्ध भन्दा पनि अझ खतरा इम्प्याक्ट दिन सक्ने भनेको अहिलेसम्म केही मिडियम छ भने नै फिल्म हो।
त्यत्रो क्षेत्र नै समेटेको कति रहेछ तथ्याङ्क विष्णुजी? 1.5 होइन?
फिल्म हो। अनि त्यो भनेकै फिल्मले त्यस्तो फिल्ममा त्यत्रो पावर हुँदा हुँदै पनि यो हामीले बुझाउन नसक्या हो कि यो नबुझेको हो कि नजरअन्दाज गरिएको के हो?
1.5% मात्रै समेटेको छ।
होइन, सर्टेन लेभलमा नजरअन्दाज भएको छ। मलाई चाहिँ सर्टेन अब यहाँ न्युज पेपरको सबैको नाम नलिउँ, तपाईँले त्यो न्युज पेपर डेली पठाउनु भयो भने तपाईँको 5-6 दिनमा अथवा 7 दिनमा चाहिँ 5वटा चाहिँ इन्डियन एक्ट्रेसहरूको गसिप अथवा इन्डियन फिल्मको कुराहरू भइरहेको हुन्छ क्या, अब स्टारहरूको कुरा अथवा फरेन फिल्मको ब्राड पिट र एन्जेलिना जोलीको भइरहेको हुन्छ। हाम्रै सिनेमाको कुराहरू भइरहेको छैन कुनै सिनेमाले। जस्तै हामीले ल ठिक छ अहिले कन्टेम्पोरेरी सिनेमाहरू सबै कुरा गर्न लागेको छैन भने बदलिँदो आकाशको कुरा गरौँ न, प्रेम पिण्डको कुरा गरौँ न, हाम्रो कल्ट सिनेमाहरूको कुरा गरौँ न, ताकि चाहिँ अहिलेको जेनेरेसनलाई पनि ए हामीसँग पनि कल्ट सिनेमा छ है, नत्र हामी कल्ट सिनेमा भन्ने बित्तिकै कहाँ जानुपर्छ, हामी क्यासाब्लाङ्का खोज्न थाल्छौँ, सिन्डलर्स लिस्ट खोज्छौँ होइन, अथवा सिटिजन केन खोज्छौँ। अनि हाम्रो चाहिँ खोइ त कसले गर्ने हाम्रो सिनेमा होइन, हाम्रो सिनेमा पनि त
यसमा नि विनोदजी, जस्तो तपाईँहरू एकाडेमीको काम गरिरहँदाखेरि उहाँले उठाएको जस्तै 1.5%ले मात्रै सिनेमा हेरेको छ। राम्रो सिनेमा हेर्दाखेरि हामीले देखाएको छौँ लब्ध प्रतिष्ठित अथवा चाहिँ त्यो क्षेत्रमा नसमेटिएका व्यक्तिहरू पनि हलमा गएर फिल्म हेरेका छन्। उहाँले भने जस्तो राजनीतिक नेतृत्वलाई पनि सिनेमाले तानेको छ, हलसम्म पुग्नु भएको छ उहाँहरू। तर दुर्भाग्यवश के हो भन्दा त्यो धेरै ठुलो जमात, विष्णुजीले दिएको तथ्याङ्क 1.5% बाहेकको जमात त सिनेमाभन्दा बाहिर छ।
तपाईँको म इन्डियामा धेरै बसेको थिएँ, मेरो चाइल्डहुड चाहिँ इन्डियामा गएको थियो। इन्डियामा एउटा कल्चर छ क्या, अझै पनि कल्चर के छ भने छुट्टी भयो कि सिनेमा हेर्न जाने भन्ने कल्चर छ क्या। र इभन म बाहिर बस्दाखेरि पनि त्यो इन्डियन साथीहरूसँग बस्दा भेकेसनमा के गरिस् भने त भेकेसनमा त उसको शाहरुख खानको फिल्म आएको थियो, खुब रमाइलो भयो, सबैजना फ्यामिली फिल्म हेर्न गइयो, एक किसिमको कल्चर बसेको छ इन्डियामा। नेपालमा त्यो कल्चर पहिलेदेखि नै छैन भनौँ। त्यो छैन, त्यसका विविध कारणहरू होला नि, त्यो धेरै रिभ्यू गर्नु पर्ला त्यसका।
नेपाली कलाकारले अथवा नेपाली फिल्मले आफूलाई स्तरीकरण गर्ने, आफूलाई चाहिँ एउटा समाजसँग जोडिने कुरामा ऊ आफै पनि पछाडि पर्यो कि, ऊ छुट्यो कि जबरजस्तै मिडियाले मात्रै एक्सपोज गरेर कुनै हिरो अथवा कुनै चाहिँ निर्देशक इस्ट्याब्लिस हुने हो?
प्रदीप सर, कर्पोरेट मिडियाले नेपालको एन्टरटेनमेन्ट र आर्ट्स जर्नलिजमलाई सिरियसली लिँदैन। डेस्कमा editorial board, editorial policy, editorial जुन तहमा हुनुहुन्छ उहाँहरूमा सिनेमेटिक सेन्स छैन। किनभने मैले लामो समय सङ्गत गर्दा कतिपय चिनेको कुरा उहाँहरूले कलालाई त्यति सिरियसली लिनुहुन्न। अनि त्यसपछि उहाँको प्राथमिकतामै नपरेपछि हामीले के अपेक्षा गर्ने, पहिलो कुरा। दोस्रो कुरा, अर्को कुरा, नेपाली फिल्म जर्नलिजम र क्रिटिसिजमले एज अ गार्जियनको रूपमा फिल्म मेकिङलाई नै गाइड गर्नुपर्ने क्रिटिकल रूपमा, त्यो किन हुन सकिरहेको छैन भने नेपालको अधिकांश भनौँ न पछिल्लो समय अब मास कम्युनिकेसन पढेर एक प्रकारले प्राकृतिक अभ्यासको त सुरुवात भयो, तर अधिकांश स्वयं म फिल्म जर्नलिस्ट हो, तर अधिकांश फिल्म जर्नलिस्टहरूमा उहाँहरूको objective film making, I mean जर्नलिजममा आउनुको अब्जेक्टिभ उद्देश्य के छ भने कोही हिरो बन्न आउने, कोही हिरोइन बन्न आउने, असफल हुने, ए मोडलिङ कोही मोडल बन्न आउने अनि असफल हुने नै पत्रकारितामा लाग्ने, अनि त्यसबाट के अपेक्षा गर्ने?
विनोद सरले भने जस्तो पहिला हामी क्राफ्ट सिकौँ, त्यहाँ पछाडि भोलि पछि छक्का पन्जा बनाउने कि अब हाम्रो त टेस्ट फरक हुन्छ, कोही ढेँडो गुन्द्रुक खान जान्छौँ, कोही थकाली खान जान्छौँ, पछाडि के पाउने तपाईँको हातमा छ। अहिलेदेखि नै कसले कति सोधिन्छ, हाम्रो फिल्म कहाँ चल्छ भनेर सोच्नुभयो भने राम्रो स्टुडेन्ट बन्न सक्नुहुन्न, त्यहाँतिर ध्यान दिनुहोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँहरू तिनैजनालाई।
Thank you, धन्यवाद।
बिमजी तपाईँलाई पनि धन्यवाद र यो कार्यक्रममा सहभागी भइदिनु भएका ओस्कार कलेजका विभिन्न तह र विभिन्न विधामा अध्ययनरत विद्यार्थी यहाँहरूलाई पनि धन्यवाद। आजको निम्ति हामी जनताको यो श्रृङ्खला यति नै। यो श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। अर्को कुनै श्रृङ्खला, अर्को कुनै विषय र प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।